नमस्कार रवि दाई। अनि यार दाई, मैले त युट्युब च्यानल खोलेँ नि, तपाईँले त खै यार शुभकामना पनि दिनुहुन्न के? सो शुभकामना या कङ्ग्रेचुलेसन सो दिनुहुन्छ कि भनेर आश गरेको। शुभकामना नदिने दाई? सो शुभकामना त दिनुहोस् न यार।
शुभकामना छ।
ल ठिक छ दाई, दाईले धन्यवाद, शुभकामना दिनुभयो, धन्यवाद दाई तपाईँलाई है।
घनश्याम भुसाल र भीम रावल बाहेक कोही छ एमालेमा?
खै हो दाई, को को छ एमाले, को को छ कङ्ग्रेस, खै मलाई त केही थाहै छैन यार दाई। मलाई केही थाहा छैन। एकछिन है त दाई, म त्यहाँ त्यो कमल थापालाई सोध्छु है त। कमल थापाजी, अनि त्यो भीम रावल र घनश्याम भुसालदेखि बाहेक को छ एमालेमा, यसो भनिदिनुहोस् त।
केपी ओली।
रवि दाई, केपी ओली अरे हो, जसले आजकल मान्छेहरूले बा भन्ने गरेछ अरे, केपी ओली अरे।
सम्झाओ आफ्नो बालाई।
मैले किन सम्झाउने नि दाई, मेरो बा हो र मैले सम्झाउने? म त सम्झाउँदिनँ दाई। हेत, तपाईँ पनि यार हावातालमा कुरा गर्नुहुन्छ यार। मेरो बा भए पो मैले सम्झाउने, म त सम्झाउँदिनँ भयो।
मनमा लागेको कुरा मेरो मुखबाट निस्केको मात्रै हो। साँच्ची 10 बुँदेका बाँकी कामरेडहरू सौराहातिरै हात्ती गैँडा हेर्दैछन् कि काठमाडौँ फर्किए?
खै हो दाई, त्यही बा भन्ने केपी ओलीलाई नै सोध्नु पर्ला हौ। पख्नु त म सोध्छु ल। ओलीजी, ती सौरा घुम्न गएका मान्छे त्यो चितवनतिरै छन् कि काठमाडौँ पुगे कि कहाँ छन् भनिदिनुहोस् त।
अन्तरिक्ष पनि हाम्रो हो।
हेत बुढा यार, के छ अनि? अनि अन्तरिक्ष हाम्रो हो भनेर गफ दिने पागल बुढा। अहिले त्यो साउदीको समुद्र पनि हाम्रो नेपालको हो भन्न बेर छैन त तपाईँलाई। यस्तो गफ दिने हो? खालि गफैमा बाँचेछ यार बुढा, खालि गफैले 3 वर्ष कटायो। अब यस्तो गफ नदिने है। अब चाहिँ राम्रो तालले शासन गर्ने हो भने राम्रो तालले गर्नु, होइन भने यस्तो गफ दिएर चाहिँ शासन नगर्नु।
समुद्रमा हाम्रो हक छ भने मैले।
अनि केपी ओलीजी, अनि तपाईँलाई त खुब उखान आउँछ अरे, उखान भनेरै शासन चलाउनु भयो अरे, के हो अनि उखाने बुढा? ल एउटा मलाई पनि यसो एउटा उखान सुनाउनुहोस् त।
एउटा भ्यागुताको बच्ची घुम्न गएछ, बाछो देखिछ, आएर आमालाई भनेछ, आमा यत्रो ठुलो जनावर हुँदो रहेछ, यत्रो ठुलो जनावर, मैले त ठुलो जनावर देखेँ। हुन त बाछै थियो, तर उसले देखिरहेकी आमाभन्दा कति हो कति ठुलो। भ्यागुतीले भनेछ, कसरी हुन सक्छ मभन्दा ठुलो? यत्रो थियो, अझ ठुलो, यत्रो थियो, अझ ठुलो, अझ भुँडी फुलाइ, यत्रो थियो, अझ ठुलो, झन् भुँडी फुलाउँदा भुँडी फुट्यो।